विपक्षी दलको अवरोधका कारण व्यवस्थापिका संसद बैठक आज पनि अवरुद्ध। बैठक 24 गते दिनको 3 बजेसम्मको लागि स्थगित। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। परिमार्जन र हेरफेर भने हुन सक्ने जिकिर। द्वन्द्व पीडितका मुद्दा समाधान गर्न नेपाली कंग्रेस लागि परेको कंग्रेस सभापति देउबाको भनाई। द्वन्द्व पीडितका जायज मागलाई पार्टीले सकारात्मक रूपमा लिएको भन्दै समस्या चाँडै समाधान हुने आश्वासन। स्पेनिस क्लब बार्सिलोनाको च्याम्पियन्स लिगमा नयाँ कीर्तिमानी। आज राति रियल मड्रिडसँग बोरुसिया भिड्दै। र अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो लागि किन्न लागेको नयाँ विमान रद्द गर्न माग। विमान धेरै महँगो र जरुरी नरहेको ट्रम्पको भनाई। एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। नमस्कार। गाउँ, सहर र दुनियाँका समाचारका साथ उपस्थित छु म शारदा थापा। अब समाचार विस्तारमा। संविधानका अन्तर्वस्तुलाई लिएर आन्दोलनरत संघीय गठबन्धनका माग सम्बोधन गर्न सरकारले 14 गते मंगलबार राति संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गराएपछि सडकदेखि सदनसम्म आन्दोलन जारी छ। सरकारले दर्ता गरेको संशोधन प्रस्तावमा वैवाहिक अङ्गीकृत नागरिकता, प्रदेशको सीमाङ्कन हेरफेर, राष्ट्रिय सभामा प्रतिनिधित्व र भाषा आयोग गठन गर्ने जस्ता विषय समावेश गरेपछि एमाले सहितका प्रतिपक्षी र सत्तापक्षकै केही नेताहरू आन्दोलनमा जुटेका छन्।
प्रमुख विपक्षी दल नेकपा एमाले सहितले संविधान संशोधन विधेयकको विरोध गरेपछि 4 पटकसम्म संसद बैठक अवरुद्ध भयो। संसदको बुधबारको बैठक सुरु भए लगत्तै सरकारले ल्याएको संविधान संशोधन विधेयक फिर्ता गर्नुपर्ने माग गर्दै विपक्षी दलहरूले व्यवस्थापिका संसद बैठक अवरुद्ध गरेका छन्। बैठक सुरु हुन साथ राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले विशेष समय लिएर बोल्दै संशोधन प्रस्ताव दर्ताको विरोध गरेका हुन्। सत्तापक्षको ग्रान्ड डिजाइनमा संशोधन प्रस्ताव आएको भन्दै केसीले कुनै हालतमा स्वीकार्य नहुने बताए।
सीमाङ्कनको कुरा गर्दाखेरि पहिले नै सङ्घीयताको आडमा 2 नम्बर प्रदेश पहाडबाट अलग गरियो। त्यो उहाँहरूको एक प्रकारको विजय भयो। खास माग त 62 63मा चाहिँ कबल गरेको, हस्ताक्षर गरेको त एक मधेस एक प्रदेश हो। 51% जनसङ्ख्या भएको ठाउँमा एक मधेस एक प्रदेश, 49% जनता भएको ठाउँमा चाहिँ दर्जनौँ प्रदेश बनाए पनि हुने। त्यति बेलै सङ्घीयताका वकालत गर्ने साथीहरूले 15 प्रदेश गर्नुभयो, 14 गर्नुभयो, 12 गर्नुभयो, 11मा त एकचोटि सहमत हुनुभएको, 9 10 हुँदै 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 आज 7 प्रदेशमा आइसकेपछि अब यो 7 प्रदेशलाई कसरी भत्काउने, यसलाई कसरी चाहिँ गर्ने, कहीँ 10 प्रदेशका कुरा नै आइरहेका छन्।
अहिले 5 नम्बर प्रदेशलाई टुक्राउने र त्यसपछि पूर्व र पश्चिम माग्ने योजना रहेको भन्दै उनले सिङ्गो मधेसलाई पहाडबाट अलग गरेर सिक्किम नबनाएसम्म यो जारी रहने दावी गरे। ठूलो षड्यन्त्रका साथ 5 नम्बर प्रदेशको विभाजनको प्रस्ताव आएको उनको तर्क छ।
मुख्य कुरा काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभाग पहाडबाट अलग गर्ने नै हो। कुरा त कुरा गरौँ भने चित्त फाट्ने, नाच जस्तो नाच गरौँ भने घाँग्री फाट्ने मात्रै एउटाले। त्यसो हुनाले सबैले बुझ्नु भएको छ, हाम्रो छिमेकीलाई हाम्रो नेपालको संविधानको बारेमा अन्तर्राष्ट्रियकरण गर्नुपर्ने, हाम्रो संविधान संशोधन हुनुभन्दा पहिले त्यसको ड्राफ्ट चाहिँ लैनचौर जानुपर्ने। लैनचौरमा चाहिँ त्यहाँ सिफारिस भएपछि हामीले पार्टी चलाउँदाखेरि फ्र्याक्सन बनाएका हुन्छौँ कि पहिले मूल पार्टीमा जानुभन्दा एजेन्डा फ्र्याक्सनमा छलफल हुन्छ। फ्र्याक्सनमा छलफल भएपछि बल्ल मूल पार्टीमा जान्छ। ठिक त्यस्तै भएको छ कि छैन? यो देशको राष्ट्रियता, सार्वभौमता र अखण्डतामाथि छिमेकीले खेलेको खेल र काँकरभिट्टादेखि महेन्द्रनगरसम्म भूभागलाई सङ्घीयताका नाममा संवैधानिक तरिकाले अब यो तपाईँ अङ्गीकृत नागरिकलाई तपाईँ राष्ट्र प्रमुख, सरकार प्रमुख बनाउने नाममा जनसाङ्ख्यिक आक्रमणबाट पनि तपाईँ चाहिँ नेपाललाई तपाईँ कब्जा गर्ने, सीमाङ्कनको हिसाबले पनि तपाईँ चाहिँ नेपाललाई कब्जा गर्ने, भाषाको हिसाबले नि 123 भाषा भएको देशमा हिन्दी भाषालाई तपाईँ चाहिँ नि राष्ट्रिय भाषा बनाउ चाहिँ के अरे कामकाजको भाषा गराउनुपर्छ।
केसीले बोले लगत्तै विपक्षी सांसदहरू आफ्ना स्थानमा उभिएर विरोध गरेका हुन्।
सभामुख अन्सारी घरती मगरले पटक पटक बस्न आग्रह गर्दा पनि विपक्षी सांसदहरूले अस्वीकार गरेपछि बैठक कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको हो। सरकारले 14 गते संसदमा संविधान संशोधन प्रस्ताव दर्ता गरेपछि विपक्षीले निरन्तर संसद बैठक अवरुद्ध गरिरहेका छन्। अवरोधपछि सभामुख घरतीले अर्को बैठक 24 गते दिनको 3 बजेसम्मका लागि स्थगित गरेको जानकारी गराइन्। संसद अवरुद्ध गर्नेमा नेकपा एमाले, नेकपा माले, नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा लगायतका दल छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्की उप सांसद महेन्द्र बहादुर शाही सहित 157 जना सांसदले दर्ता गरेको महाअभियोग प्रस्तावमाथिको छलफल गर्ने कार्यसूची तय भएको भए पनि विषयले प्रवेश नै पाएन। यतिबेला संविधान संशोधन प्रस्तावले राजनीति गरमाएको छ, तर दलहरू सहमतिका साथ अगाडि बढ्नुको विकल्प भने देखिएको छैन। त्यसैले दलहरू सहमतिमा जुट्नु आवश्यक छ। 5 नम्बर प्रदेश विभाजनको विषयमा अहिले पनि विभिन्न क्षेत्रमा आन्दोलन चलिरहेको छ। सरकार र दलहरू आन्दोलनभन्दा पनि संविधान कार्यान्वयनमा लाग्नु मुलुकको हितमा हुनेछ। क्यामेरा पर्सन सुभाष समालका साथमा एबीसी रिपोर्टर यमन पौडेल, काठमाडौँ।
प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने बताउनु भएको छ। देउखुरीको सिसहनियामा आज राप्ती पुलको शिलान्यास गर्दै प्रधानमन्त्री प्रचण्डले संशोधन प्रस्तावमा हेरफेर गर्न सकिए पनि कुनै हालतमा फिर्ता नहुने बताउनु भएको हो।
प्रस्ताव कुनै हालतमा फिर्ता हुँदैन। म सरकार प्रमुख रहँदासम्म कुनै हालतमा यो प्रस्ताव फिर्ता हुँदैन, यो कुरा म प्रष्टसँग भन्न चाहन्छु। तर यो संशोधन प्रस्ताव प्रक्रियामा गएर राजनीतिक दलहरूको बीचमा समझदारी गरेर परिमार्जन चाहिँ हुन सक्छ।
उहाँले अहिले दर्ता भएको संशोधन प्रस्ताव संविधान कार्यान्वयनको महत्वपूर्ण पक्ष भएको भन्दै यो कुनै हालतमा फिर्ता नहुने बताउनुभयो। प्रधानमन्त्री प्रचण्डले यसमा परिमार्जन गरेर सबै दलको सहमतिको बनाउन सकिए पनि आफू सरकार प्रमुख रहँदासम्म प्रस्ताव फिर्ता नहुने बताउनुभयो। उहाँले यो प्रस्ताव आफ्नो नभई नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भएकोले बिस्तारै एमाले महसुस गर्दै सहमतिमा आउने दावी समेत गर्नुभयो।
जानुपर्छ भन्ने ठाउँमा कसैलाई निषेध गर्न खोज्ने, विभेद गर्न खोज्ने प्रवृत्तिलाई तपाईहरुले इन्कार गरिसक्नु भएको छ भन्ने मेरो विश्वास छ। र आउँदा दिनमा केही दिन भित्रै मलाई के पनि विश्वास छ भने स्वयं एमालेका साथीहरूले पनि महसुस गर्नुहुनेछ, हामीले त वितण्डा पो गरेछौँ, गर्नै नहुने काम पो गरेछौँ। मधेस पहाड हिमाल जोड्न सरकारले खोज्ने, हामी चाहिँ जोड्न नदिने जस्ता भएछौँ। मधेसी थारू आदिवासी जनजातिलाई पनि सबैलाई लिएर हिँड्न सरकारले खोज्दो रहेछ, हामी त लिएर जान पाइँदैन भन्ने पो भएछौँ भनेर उहाँहरूले पनि महसुस गर्नुहुन्छ र सहमतिमा आउनुहुन्छ भन्ने मलाई विश्वास छ।
संसदमा दर्ता भएको संशोधन प्रस्ताव राष्ट्रघाती हो भने पहिले एमाले आफूलाई राष्ट्रघाती घोषणा गर्नुपर्ने प्रधानमन्त्रीले जिकिर गर्नुभयो। अहिलेको प्राथमिकता भनेको देशलाई आर्थिक विकासतर्फ लैजाने भएको भन्दै प्रधानमन्त्री प्रचण्डले संसदमा दर्ता भएको संशोधन प्रस्ताव पास गरेर निर्वाचनमा जान आग्रह गर्नुभयो।
राजनीतिक मुठभेड हेर्न चाहेकै छैन। जनताले पार्टीहरू मिलुन् र अनि विकास निर्माणद्वारा जनताको सेवा गरून् भन्ने जनताको चाहना छ। अहिलेको सरकार त्यसैको निम्ति केन्द्रित छ। समाजवादी क्रान्तिको तयारी गर्न सकिन्छ, त्योभन्दा अर्को कुनै विकल्प छैन।
दाङको विकासको बारेमा चर्चा गर्दै प्रचण्डले दाङमा सबै क्षेत्रमा सडकको विकास भएको देखिए पनि केही ठाउँ अत्यन्तै विकट रहेको बताउनुभयो। उहाँले दाङलाई आफ्नो पार्टीले प्रदेश नम्बर 5 को केन्द्र मान्दै आएको र आफूले पनि सरकारको प्रमुख भएकै बेला उच्च अदालत त्यही स्थापना गरेकोले झन प्रदेशको केन्द्र बन्ने सम्भावना रहेको बताउनुभयो। करिब 92 करोड रुपैयाँको लागतमा निर्माण हुन लागेको पुलको जिम्मा अनक लुम्बिनी आइबीजेबीलाई दिएको जानकारी दिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दोधारा चाँदनीमा सुक्खा बन्दरगाह निर्माणको प्रक्रियालाई सरकारले प्राथमिकतामा राखेको बताउनु भएको छ। दोधारा चाँदनीमा सुक्खा बन्दरगाहको अध्ययन भ्रमणको क्रममा पुग्नुभएका प्रधानमन्त्री प्रचण्डले दोधारा चाँदनीको कञ्जभोजमा भेला भएका स्थानीयलाई सम्बोधन गर्दै सरकारले महाकाली नदीमा पुल निर्माणको प्रक्रिया समेत प्राथमिकतामा राखेको बताउनुभयो। भारत भ्रमणको बेला भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग समेत महाकाली नदीमा पुल, सुक्खा बन्दरगाह निर्माण र पञ्चेश्वर योजना निर्माणको विषयमा छलफल भएको भन्दै यसलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। दोधारा चाँदनीमा सुक्खा बन्दरगाह र नदीमा पुल निर्माणसँगै यस भेगका जनताको जीवनस्तरमा समेत सुधार आउने उहाँले बताउनु भएको छ। दोधारा चाँदनी भौगोलिक रूपले महत्वपूर्ण क्षेत्र भएको भन्दै विकाससँगै जनताका समस्या हल हुने प्रधानमन्त्री प्रचण्डको भनाइ थियो। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले द्वन्द्व पीडितका मुद्दा समाधान गर्न नेपाली कंग्रेस लागि परेको बताउनु भएको छ। आफ्नै निवास बुढानीलकण्ठमा द्वन्द्व पीडित राष्ट्रिय समाजको ज्ञापन पत्र बुझ्दै द्वन्द्वबाट सबैभन्दा बढी क्षति नेपाली कंग्रेसलाई पुगेको भन्दै समस्या समाधानमा पार्टी गम्भीर रहेको बताउनुभयो। उहाँले द्वन्द्व पीडितका लागि गठित सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन सम्बन्धी आयोगलाई क्रियाशील बनाइदिने पनि बताउनुभयो। द्वन्द्व पीडितका जायज मागलाई पार्टीले सकारात्मक रूपमा लिएको भन्दै समस्या चाँडै समाधान हुने आश्वासन दिनुभयो। द्वन्द्व पीडित राष्ट्रिय समाजका अध्यक्ष कुलबहादुर गुरुङले द्वन्द्व पीडितका विषयमा सरकार र पार्टी मुखदर्शक भएको आरोप लगाउनुभयो। उहाँले द्वन्द्व पीडितका माग सम्बोधन गर्न नेपाली कंग्रेसले अग्रसरता लिनुपर्ने बताउनुभयो। आयोग राजनीतिक पार्टीहरूको हस्तक्षेपबाट मुक्त हुन नसकेको भन्दै पार्टीहरूले गम्भीरतापूर्वक नलिए आन्दोलन गर्ने चेतावनी दिनुभयो। नेपाली कंग्रेसका नेता रामचन्द्र पौडेलले संविधान संशोधन प्रस्ताव विरुद्ध आन्दोलनमा होमिएको एमालेका नेताले राष्ट्रघात भन्ने गलत शब्द प्रयोग गरेर असभ्य राजनीति गरेको आरोप लगाउनु भएको छ। जापानको 7 दिने भ्रमण सकेर बुधबार स्वदेश फर्कनुभएका पौडेलले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा संचारकर्मीसँग कुरा गर्दै संविधान संशोधन प्रस्ताव एमालेसँगको सहमतिमै ल्याएको दावी समेत गर्नुभयो। सीमाङ्कन हेरफेर गर्दा जनताले दुःख पाउँछन् भनेको भए कुरा अर्कै हुने भन्दै पौडेलले एमाले आन्दोलनमा राष्ट्रघात भन्ने गलत शब्द प्रयोग गरेको ठिक नभएको उहाँले बताउनुभयो। एमाले आन्दोलन गर्दा चुनावी सरकारलाई प्राथमिकता दिएको हो भने मोही माग्ने ढुङ्ग्रो लुकाउने प्रयास नगरी सो विषयमा प्रष्ट कुरा राख्न समेत उहाँले आग्रह गर्नुभयो।
गर्ने कि नगर्ने, यो संविधानलाई अब कार्यान्वयनमा लाने कि नलाने, यो निर्वाचन सहज रूपले सम्पन्न गर्ने कि नगर्ने, त्यसको लागि यो काङ्ग्रेस, एमाले, माओवादीको मात्रै जिम्मेवारी होइन कि मधेस केन्द्रित दलहरूको पनि जिम्मेवारी हो र सबै पक्षको जिम्मेवारी हो। किनभने अहिले हामी एउटा ट्रान्जिसनबाट अगाडि बढ्न खोजिरहेका छौँ। यो एउटा प्रसव वेदना पनि हो र त्यस कारण चाहिँ एउटा ट्रान्जिसन, एउटा सङ्क्रमण कालबाट अगाडि बढ्दाखेरिमा अब यस्तो अलिकति अप्ठ्यारो अवस्था बेहोर्नु पर्छ, तर यसलाई पार गर्नुको विकल्प छैन। तर यसमा हामीले एउटा सहमति खोज्नुको विकल्प छैन।
संशोधनको कन्टेन्टबारे त काङ्ग्रेसभित्र
उहाँले यसबारे एमालेको धारणा आए छलफल गरेर टुङ्गोमा पुग्न सहज हुने बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्छेले भारतीय राजदूत रञ्जित रेलाई जासुसीको आरोपमा तत्काल देश निकाला गर्नुपर्ने बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा अध्यक्ष बिजुक्छेले भारतीय राजदूतले जासुसी गरेकोले देश निकाला गर्नुपर्ने बताउनुभयो। उहाँले देशमा विखण्डन ल्याउने नियतका साथ भारतीय राजदूतले कूटनीतिक मर्यादा विपरीत गतिविधि गरिरहेको आरोप लगाउनुभयो।
हामीले बारबार सरकारलाई र सदनमा पनि भन्यौँ, धार्मिक साम्प्रदायिकता, क्षेत्रीय साम्प्रदायिकता र धार्मिक त्यस्तो कुराहरूको पार्टी खोल्न दिनु हुँदैन। उदाहरण दियो, जस्तै मुस्लिम लिग, हिन्दू राष्ट्र सभा के के भन्छ नि त्यसले झगडा गर्छ। त्यसकारण राजनीतिक पार्टी जनताले आफ्नो विश्वास अनुसार धर्म मान्छन्, तर पार्टीको नाउँ एउटा कुनै धर्मको आधारमा राख्नु र पार्टीको नाउँ नेवा पार्टी, फलाना पार्टी त्यो राख्नु नराख्दैमा हामीले भनेको।
नेता बिजुक्छेले संविधान संशोधनको नाममा प्रचण्ड सरकारले भारतीय स्वार्थको पक्ष पोषण गरिरहेको भन्दै अहिले 5 नम्बर प्रदेशबाट पहाडी जिल्लालाई अलग्याएर अन्ततः मधेसवादी नेताबाट तराई एउटा छुट्टै राज्यको माग गर्न लगाएर आन्दोलन चर्काएको दावी गर्नुभयो। उहाँले नेपालबाट तराईलाई अलग्याई भारतमा विलय गराउने रणनीति अनुरूप संविधान संशोधनको प्रस्ताव आएको दावी समेत गर्नुभयो। अध्यक्ष बिजुक्छेले कुनै पनि जाति, भाषा, धर्म, क्षेत्रको आधारमा राजनीतिक दल खोल्न नपाउने गरी संविधानमै प्रतिबन्धको व्यवस्था गरिनुपर्ने बताउनुभयो। अब पालो ट्विट अफ the डेको। हामी हरेक दिन समसामयिक विषयमा गरिएका ट्विटहरूलाई ट्विट अफ the डेमा विशेष प्राथमिकताका साथ प्रसारण गर्छौं र आजको ट्विट अफ the डेमा समसामयिक विषयमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले व्यक्त गरेका प्रतिक्रिया र विचारहरूलाई समेटेका छौं।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले देशको राजनीति तथा समसामयिक विषयमा गरेका ट्वीट पोस्टहरू आजको ट्वीट अफ the डेमा समावेश छन्। राजेन्द्र महर्जनले ट्विटर वालमा पोस्ट गरेका छन्, स्वदेशका धेरै मानिसलाई अन्य बनाउँछौं वा बनाइएको दृश्य टुलु टुलु हेर्छौं अनि वसुधैव कुटुम्बकम जप्छौं वा अन्तर्राष्ट्रियवादको नारा लगाउँछौं। दिनेशजीले ट्विटर वालमा पोस्ट गरेका छन्, प्रचण्डलाई लम्पसारवादी भनेर गाली नगरौं, प्रधानमन्त्रीको कुर्सी खुस्किएपछि सबैभन्दा पहिले भारतकै विरोध गर्छन्, भन्छन् भारतको यस म्यान हैनौ। बुद्धि कार्कीले ट्विटर वालमा पोस्ट गरेका छन्, माओवादी केन्द्रले केन्द्रीय सदस्यको संख्या 3979 बनाएछ, एक थपेर 4000 बनाउँदा बढी ट्याक्स लाग्ने रहेछ कि के हो, कि थप्ने एकजना नपाएर हो। मनिष झाले ट्विटर वालमा पोस्ट गरेका छन्, मधेसमा नेपाली करदाता पनि छन् र राष्ट्रियता पनि छ भन्ने पहाडले बुझिदिए नै आधा समस्या समाधान हुन्छ र बाँकी आधा राजनीतिज्ञले दूतावास धाउन छाडेपछि। खगेन्द्र संग्रौलाले ट्विटर वालमा पोस्ट गरेका छन्, ओली बोलीमा संघीयता समावेशी बाहिरबाट थेपरिएका थिए रे, लोकतन्त्र र साम्यवाद नि यहाँको मौलिक त हुकुमी शासन हो, त्यसैका पछि लाग्ने त मान्यवर। सुबोध प्याकुरेलले ट्विटर वालमा पोस्ट गरेका छन्, हेटौँडा वीरगञ्ज जाने साना जीप र राजधानी आउने ट्रकहरूका लागि बिसौनीको प्रबन्ध गर्नुपर्ने बेला भएन, बाटो चौडा बन्दैछन् तर बिसौनी चाहिँ खै। विश्वदीपले ट्विटर वालमा पोस्ट गरेका छन्, अधिकार कर्मीहरू महिला अधिकार हनन गरिबको घर र बस्तीमा देख्छन्, काठमाडौँका धनाढ्यहरूको घरमा बुहारीको के हाल छ, सक्छौ त्यहाँको कथा बाहिर ल्याउन? नेकपा माओवादी केन्द्रकी प्रवक्ता पम्फा भूषालले टनकपुर र पञ्चेश्वर सुम्पनेले राष्ट्रवादको कुरा गर्नु गलत भएको बताउनु भएको छ। रफ संचार क्लबले बुधबार भक्तपुरमा गरेको कार्यक्रममा भूषालले आफू सरकारमा हुँदा देशको सम्पत्ति विदेशीलाई सुम्पनेहरू वर्तमानमा आएर राष्ट्रहितमा काम गरिरहेको सरकारलाई राष्ट्रघाती भन्नु कागले आफ्नो नाम लिएको जस्तै भएको बताउनुभयो। एमाले संघीयता, समावेशी र समानुपातिकमा जान नचाहेको भन्दै उहाँले संघीयता, समानुपातिकता र समावेशी अधिकार नदिएसम्म कोही पनि राष्ट्रवादी हुन नसक्ने बताउनुभयो। उहाँले संघीयता लगायतको विरोधमा जाने जोसुकै पनि राष्ट्रघाती हुने बताउनुभयो।
जसले सिँगै सामान्य टनकपुरको कुरा एउटा सिंह महाकाली पञ्चेश्वर सुम्पेको छ, ती मान्छे बरु राष्ट्रवादी हुने। अनि कसरी अहिले माओवादीको नेतृत्वको सरकार बनेर प्रधानमन्त्री प्रचण्ड कमरेडले भारत भ्रमण गरे यता एक थोपा पानी दिने सम्झौता भएको छैन। जसले सिँगै सामान्य टनकपुरको कुरा एउटा सिंह महाकाली पञ्चेश्वर सुम्पेको छ, ती मान्छे बरु राष्ट्रवादी हुने। अनि कसरी अहिले माओवादीको नेतृत्वको सरकार बनेर प्रधानमन्त्री प्रचण्ड कमरेडले भारत भ्रमण गरे यता एक थोपा पानी दिने सम्झौता भएको छैन, एक इन्च जमिन दिने सम्झौता भएको छैन, एउटा बोट बिरुवा दिने सम्झौता भएको छैन, एउटा हतियार संशोधन प्रस्ताव संसदमा दर्ता भएछ, त्यो माथिको बहस छलफललाई नै रोकेर अझ सडकबाट समेत विरोध गर्न प्रमुख प्रतिपक्षी पार्टी।
माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिमा 4000 केन्द्रीय सदस्य आफ्नो पार्टीभित्रको आवश्यकता रहेको भन्दै पार्टीले संविधान संशोधन गर्दै तिनै तहको निर्वाचनका साथ भूकम्प पीडितहरूको मागलाई पहिलो प्राथमिकता दिएको उहाँले बताउनुभयो। 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 2016 को अवसरमा मंगिर 24 देखि 26 गतेसम्म राजधानीमा 8औं मानवाधिकार राष्ट्रिय महामेला 2073 हुने भएको छ। राजधानीमा नेपाल मानवाधिकार आयोगले पत्रकार सम्मेलन गरी 68औं अन्तर्राष्ट्रिय मानवाधिकार दिवस 2016 को अवसरमा मंगिर 24 देखि 26 गतेसम्म राजधानीको जमल नाचघरमा नेपाल मानवाधिकार आयोगले 8औं मानवाधिकार राष्ट्रिय महामेला 2073 गर्ने जनाएको हो। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय संयोजक सुनिल लामाले आदिवासी महिला र समग्र नेपाली महिलाको बारेमा बृहत छलफल गर्ने बताउनुभयो।
महिला र समावेशितालाई बढी जोड गरेका छौँ। यसको मतलब चाहिँ के हो भन्दाखेरि यो विभिन्न विषयवस्तुमा विगतदेखि कार्यक्रमहरू हुँदै आयो। यो वर्ष चाहिँ हामीले यो आदिवासी जनजाति महिलाको विषयमा चाहिँ अलिकति समावेशीको कुरालाई उजागर गरौँ भन्ने हिसाबले त्यही।
मानव अधिकार क्षेत्रमा कार्यरत मानवाधिकार कर्मी, स्थानीय तह, जिल्ला, क्षेत्र र केन्द्रमा कार्यरत राष्ट्रिय तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाका प्रतिनिधिसहित करिब 700 जनाको सहभागिता रहने आयोजकले जानकारी गराएको छ।
विगतमा चाहिँ नि छरिएर संस्थाहरूले आफ्नो आफ्नो इस्यु लिएर चाहिँ नि बाहिर एउटा एउटा संस्थाहरूले गर्थे भने 66 सालदेखि यहाँसम्म आउँदाखेरि चाहिँ सबै क्षेत्र उद्योगी, व्यापारी, व्यवसायी, सञ्चार क्षेत्रदेखि लिएर मुलुकभरिका चाहिँ नेपाल प्रहरीदेखि लिएर मानवाधिकार आयोगदेखि लिएर सबैजना एकै ठाउँ बसेर मानवाधिकार दिवस मनाउने।
राष्ट्रिय मानवाधिकार आयोगले वर्षेनी मानवाधिकार महामेला आयोजना गर्दै आएको छ। पछिल्लो समय संविधान संशोधनको प्रस्तावमाथि केन्द्रित भएर नेताहरू पक्ष वा विपक्षमा विभाजित भएका छन्। संसदमा दर्ता भएको संविधान संशोधन र अझ 5 नम्बर प्रदेश टक्राउने गरी आएको प्रस्ताव के र कसका लागि भन्दै सरकारको नेतृत्व गरेको पार्टीदेखि विपक्षी दलका नेताहरूले सरकारले स्पष्ट रूपले बोल्नुपर्ने बताएका छन्।
यति बेला आम सर्वसाधारणदेखि राजनीतिक दलसम्मको चासोको विषय नै संसदमा पेश भएको संविधान संशोधनको विषय बनेको छ। संशोधन किन र कसका लागि अनि अब यसले कुन रूप लिन्छ भन्ने चर्चा सबैतिर छ। संशोधन प्रस्ताव संसदमा रहेका 2/3 मतबाट अनुमोदन गर्नुपर्ने हुन्छ। संशोधनको माग राखेको मधेसी मोर्चाले पनि सहमति जनाउन नसकेपछि यति बेला प्रस्ताव अलमलमा परेको छ। प्रस्ताव ल्याउने सरकार पनि अझै दुविधामा परेको छ। अहिलेको संविधान संशोधनको प्रस्तावले राष्ट्रलाई विखण्डन र मिलेको सम्प्रदायमा फेरि भाँजो हालेको भन्दै प्रस्तावको विरोधमा प्रमुख प्रतिपक्षी दल एमाले संसद र सडकमा नै आन्दोलन गर्न थालेको छ। अझ 5 नम्बर प्रदेश टुक्राउने प्रस्तावले मिलेर बसेको जनतामा फेरि आक्रोश थपेको छ। जनताले नचाहँदा नचाहँदै पनि ल्याएको प्रस्ताव कसको र के का लागि भनेर पनि एमाले संसद र सडकमा आन्दोलन सुरु गरेको एमाले सचिव गोकर्ण विष्टले बताए।
जनताले मिलेर बस्न चाहेको अवस्थामा पहाड र तराईलाई विभाजन गर्ने यो प्रस्ताव, यो कसको प्रस्ताव हो? यो कसको लागि ल्याइएको प्रस्ताव हो? हामीले यही कारणले यो प्रश्न औलाइरहेका छौँ। जहाँसम्म मधेसी मोर्चा स्वयंले पनि यो प्रस्तावलाई स्वीकार गरिरहेको छैन। एकातिर मधेसी मोर्चाले स्वीकार गरिरहेको छैन, अर्कोतिर जनताले अस्वीकार गरिरहेका छन्। र पनि सरकारलाई यो प्रकारको प्रस्ताव ल्याउनको लागि के त्यस्तो बाध्यता आइलाग्यो? यो रहस्यमय छ, अत्यन्तै गम्भीर छ।
अहिले नेपाली भूमि सुस्ता समेत विवादमा रहेको छ। सुस्ताको विषय के पहाड के मधेस सबैको विषय हो। हिमाल र पहाड अनि तराई टुक्राउन आफूहरू तयार नभएको र देशको हितमा नहुने गरी अहिले चलखेल हुन थालेकाले आफू चुप लागेर बस्न नसक्ने काङ्ग्रेस नेता चन्द्र भण्डारी बताउँछन्। विश्वका 70 भन्दा बढी राष्ट्र र भारतको स्वतन्त्रतामा समेत नेपालको सहयोग रहे पनि सिंहदरबारको साटो भारतीय राजदूतावासमा मधेसी नेताहरूको ओहिरो लाग्दा आफूलाई चित्त दुखेको नेता भण्डारीको भनाइ छ।
सुस्तामा 25 जना नेपालीहरू तराईकै मुलका सबैलाई मुद्दा लगाइदिएको छ भारतले, त्यसका लागि बोल्ने कि नबोल्ने? आफ्नो देश खुम्चिँदा बोल्ने कि नबोल्ने? के दिल्लीमा चाहिँ बोलेर बोल्ने हो? 5 नम्बर प्रदेश जो विभाजन गरिँदैछ त्यो समाधान हो कि सुरुवात हो? समाधान हो भने छलफल गरौँ, सुरुवात हो भने यो अन्तिम लडाइँ हो। त्यसैले मैले भन्न चाहन्छु कि हाम्रो आन्दोलन हामी चुप गरेर बसेका थियौँ। किन बसेका थियौँ भने हामीलाई अब आशंका छ, हामी राजा जाँदा हामीले फाल्न थाल्यौँ, धर्म जाँदा हामी बोलेनौँ, समाज र संस्कृति जाँदा हामी बोलेनौँ। किन बोलेनौँ भने मेरो देश सिङ्गो छ, हाम्रा आउने अग्र पुस्ताले आउने जेनेरेसनले बनाउला भनेर। अब हामीलाई आशंका छ हाम्रो देश टुट्दैछ।
यता प्रधानमन्त्रीका प्रमुख राजनीतिक सल्लाहकार चक्रपाणी खनाल भने केही वर्ष यता घन्कन थालेको राष्ट्रवादप्रति नै असन्तुष्टि व्यक्त गरे। नेपाली काङ्ग्रेस र एमालेको राष्ट्रवाद देश र जनताको हितमा नभएकाले देशमा संविधान कार्यान्वयनका लागि नै अहिलेको संविधान संशोधनको प्रस्ताव पेश गरेको खनालले दावी गरे।
केही वर्ष धेरै टाढा जानु पर्दैन, मैले 7 सालदेखिको कुरा पनि गर्दिनँ नेपाली काङ्ग्रेसको, र बीपीका कुरा पनि मैले गर्दिनँ, त्यो पनि जरुरी छैन मलाई। तर एउटा कुरा उहाँहरूले बारम्बार हामीलाई पटक पटक राष्ट्रवादका कुरा गरेर, सुरुङ युद्धका कुरा गरेर तिमीहरूले चाहिँ यो राष्ट्रवाद तिमीहरूको धेरै हुक्नु भएको छ हामीलाई धेरै पटक। कहिले प्रचण्ड बानेश्वरबाट बोल्दा, कहिले युद्धको बेला हामीलाई चाहिँ साह्रै राष्ट्रवादको नारा बोक्यौ भनेर हामीलाई कता कता धकेलिदिनु भयो। अहिले त्यो नारा जबरजस्त काँधमा बोकेर हिँड्नु भएको छ। यस मानेमा उहाँहरूलाई धेरै धेरै धन्यवाद।
पछिल्लो समय नेपालको संविधान संशोधन लगायत आन्तरिक विषयमा भारतीय राजदूतावासले निकै चासो देखाउने गरेको छ। अहिले पनि नेपाली जनतालाई भारतले लगाएको नाकाबन्दी सबैका लागि सबैभन्दा ठूलो पीडाको विषय हो। आम जनताका लागि र उनीहरूको मन जित्नका लागि पनि नेताहरू कहिलेकाहीँ भारत विरुद्धमा धेरै नै बोल्दछन्, तर कार्यान्वयनका विषय भने भारतको इच्छा अनुसार नै बढी देखिने गरेको छ। त्यसैले संशोधनमा पनि कसले के भन्छ भन्दा पनि देशको आवश्यकता र हितमा बढी केन्द्रित गर्नु जरुरी छ। क्यामेरा पर्सन गणेश अधिकारीका साथमा एबीसी रिपोर्टर गणेश खनिया, काठमाडौँ।
5 नम्बर प्रदेश विभाजन प्रस्तावको विरोधमा भएकाको जिल्ला बन्दको सातौं दिन आन्दोलनकारीले सबै सरकारी कार्यालय ठप्प पारेका छन्। सडकसँगै सरकारी कार्यालयमा पुगेर कार्यालय समय अगाडि नै बन्द गराई कर्मचारीलाई काम गर्न रोक लगाएका छन्। जिल्ला प्रशासन कार्यालयसँगै जिल्लामा सबै सरकारी कार्यालय बन्द गरी कार्यालय अगाडि धरना तथा प्रदर्शन गरिएको छ। संशोधन प्रस्ताव फिर्ता गर, अखण्ड 5 नम्बर प्रदेश कायम राख, हिमाल पहाड तराई कोही छैन पराई, राष्ट्र एकता जिन्दाबाद जस्ता नारासहित प्रदर्शन गरिएको छ। मंसिर 15बाट सुरु भएको प्रदर्शन र बन्दले जिल्लाको जनजीवन कष्टकर बन्दै गएको बेला आन्दोलन स्वरूप परिवर्तनसँगै बन्दलाई अझ कडा बनाएका छन्। उद्योग व्यवसाय बन्द गरेर व्यवसायी सडकमा उत्रिएका छन् भने राजनैतिक दल, भातृ संगठन, विद्यार्थीहरूसँगै शिक्षक, कर्मचारी, पेशागत संघ संगठनले समेत आन्दोलनमा सहभागी भएका छन्। बन्दले हजारौं विद्यार्थीहरूले पढ्न पाएका छैनन्। सडक यातायात नचल्दा खाद्यान्न ढुवानीमा समेत समस्या पर्न थालेको छ। नगदे बाली, तरकारी, सुन्तला, अदुवा जस्ता वस्तुहरू बिक्रीमा किसानलाई समस्या परेको छ। रातिमा सवारी साधन चल्न दिएकोले निजी ट्याक्सी, भ्यान र जीपहरूले बढी भाडा लिएका छन् भने यात्रुवाहक बसहरूले क्षमताभन्दा बढी यात्रुहरू बोक्न थालेपछि दुर्घटनाको जोखिम बढेको छ। यातायात व्यवसायीको मनपरीमा प्रहरी प्रशासन समेत मौन बसेको छ। मंगलबार साँझ सिद्धार्थ उद्योग वाणिज्य संघका उपाध्यक्ष कुलप्रसाद नेउपानेमाथि भएको हत्या प्रयासको भर्त्सना गर्दै भैरहवाका उद्योगी व्यवसायीहरूले दोषीलाई कारवाहीको माग गरेका छन्। सिद्धार्थ उद्योग वाणिज्य संघ र उद्योग व्यापार संगठनमा आबद्ध भैरहवाका व्यवसायीहरूले दोषीलाई कारवाहीको माग गर्दै बुधबार भैरहवामा उद्योगी व्यवसायीहरूले र्याली निकालेका थिए। उद्योग व्यावसायिक प्रतिष्ठान बन्द गरी व्यवसायीहरू अपराधीलाई कारवाही गर्न र शान्ति सुरक्षा कायम गर्न आग्रह गर्दै रूपन्देहीका प्रमुख जिल्ला अधिकारी समक्ष ज्ञापन पत्र बुझाएका छन्। व्यवसायीहरूले नारा जुलुससहितको र्याली नगर परिक्रमा सहित जिल्ला प्रशासन कार्यालयमा पुगी प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंह समक्ष ज्ञापन पत्र बुझाएका छन्। मधेसी मोर्चा रूपन्देहीले सदैव विचारको राजनीति गर्ने र कहिल्यै हतियारको राजनीति नगर्ने जनाएको छ। सिद्धार्थनगर उद्योग वाणिज्य संघका उद्योगतर्फका उपाध्यक्ष कुलप्रसाद नेउपानेमाथि मंगलबार भएको हत्या प्रयासको विषयलाई लिएर बुधबार मधेसी मोर्चाले आयोजना गरेको पत्रकार सम्मेलनमा मोर्चाका नेताहरूले आफ्नो कुनै पनि हात नरहेको स्पष्ट पारेको छ। पत्रकार सम्मेलनमा सद्भावना पार्टीका केन्द्रीय उपाध्यक्ष ओम प्रकाश यादव गुलजारीले मधेसी जनता र पहाडिया जनताबीच साम्प्रदायिक दंगा फैलाउने उद्देश्यले आपराधिक तत्त्वले घटना घटाएको भन्दै घटनाको सत्य तथ्य सार्वजनिक गरी दोषीलाई कडाभन्दा कडा कारवाहीको दायरामा ल्याउन सरकार समक्ष आग्रह गर्नुभयो। तराई मधेस लोकतान्त्रिक पार्टीका जिल्ला अध्यक्ष अजय वर्माले मोर्चाले हतियारको राजनीतिमा विश्वास नगर्ने भन्दै मोर्चा सधैँ वैचारिक राजनीतिको पक्षमा रहेको स्पष्ट पार्नुभयो। जबसम्म कुनै काम सम्पन्न हुँदैन तबसम्म त्यो असम्भव हुन्छ, जब सम्पन्न हुन्छ तब असम्भव भन्ने केही हुँदैन। यस्तै उदाहरणीय काम भएको छ महानगरीय प्रहरी वृत्त चापागाउँ ललितपुरमा। यसभित्रका स्थानीयवासीको सहयोगमा प्रहरीको लागि भव्य भवन निर्माण गरी।
स्थानीय र सरकारको सहयोगमा महानगरीय प्रहरी वृत्त चापागाउँ ललितपुरमा प्रहरी कार्यालय भवनको निर्माण कार्य पूरा भएको छ। नेपाल प्रहरी प्रधान कार्यालय बजेट शाखा र स्थानीयको साझेदारीमा भवन निर्माण गरी बुधबार प्रहरी अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले भवन उद्घाटन गरेका हुन्।
स्थानीयको 8,72,000 र प्रधान कार्यालयबाट 18,65,000 गरी करिब 27 लाख आर्थिक सहयोग र प्रहरी जवानका साथै स्थानीयको श्रमदानमा भवन निर्माण पूरा भएको हो। भवन उद्घाटन कार्यक्रममा राजनैतिक दलका प्रतिनिधि, नागरिक अगुवा, समाजसेवी, उद्योगी लगायतको उपस्थिति थियो। प्रहरी र नागरिक बीच निरन्तर सहयोगले समुदायमा धेरै राम्रा काम गर्न सकिने रहेछ भनेर ललितपुर चापागाउँका स्थानीयले उदाहरण दिएका छन्। चापागाउँ वृत्तको भवन अभावमा सुरक्षाकर्मीहरूले निकै शास्ति खेप्नु परेको थियो। त्यही कुरालाई ध्यान दिएर 2071 सालमा तत्कालीन प्रहरी नायब उपनिरीक्षक दुर्गा सिंहले स्थानीयको सहयोगमा भवन निर्माण कमिटी निर्माण गरी निर्माण कार्य अघि बढाएका थिए। जिल्लाको 19 गाविसभन्दा धेरै क्षेत्रको कमान्ड गर्ने वृत्तले भवन निर्माणपछि सहज हुने प्रहरी आयुक्त अतिरिक्त महानिरीक्षक प्रताप सिंह थापाले बताए।
यो बिल्डिङ पनि अब प्रहरीको लागि हामीले दिएका छौँ र प्रहरीले पनि यस स्थानमा आगामी आउने प्रहरी र यहाँका स्थानीय महानुभावहरूलाई यो सुम्पेर छोडेर जाने हो। हामी यहाँ सधैँ भइरहँदैनौँ, यहाँ नयाँ प्रहरी आउँछ, तर यही भर्ती लगाएर यही सेवा दिन आउँछ। यो हामी सबैको यो भविष्यमा आउने हाम्रा जनता, हाम्रा यहाँका सेवा लिने सेवक, के अरे सेवक हुन सेवाग्राही र सेवा प्रदान गर्ने जुन प्रहरी यहाँ आएर काम गर्नेछन्, उनीहरूको जिम्मामा हामी छोडेर जाँदैछौँ।
2071 सालदेखि निर्माण थालिएको वृत्तको भवन बनाउन केही समय लागे पनि निर्माण पूरा भएकोमा स्थानीय र वृत्तका कार्यरत प्रहरीमा खुसी छाएको छ। खुसीसँगै प्रहरी सदा स्थानीयको सहयोगमा अघि बढ्ने ललितपुर चापागाउँ वृत्तका प्रहरी नायब उपरीक्षक श्याम राईले बताए।
प्रहरी र नागरिक बीचको घनीभूत सम्बन्ध अझ मजबुत कसिलो गाँठो कसिँदै गएको अवस्था छ र यो गर्नको पछाडि हाम्रो दीर्घकालीन लक्ष्य भनेको वास्तवमा शान्तिपूर्ण समाजको सिर्जना गर्ने, अपराध न्यूनीकरण लगायत एउटा अनुशासित र शिष्ट मर्यादित समाजको सिर्जना गर्ने सम्पूर्णको सामूहिक उद्देश्य दीर्घकालीन लक्ष्य हुनुपर्दछ। र यसका लागि मैले भनिहालेँ, हामीले गर्ने कामहरू यस्तै किसिमका निर्माण कमिटी लगायत घर दैलो कार्यक्रम लगायत अन्य यावत छरछिमेक गाउँघर टोल छरछिमेकमा विभिन्न सङ्घ संस्था राजनीतिक दल लगायत आम नागरिकको बिचमा हातमा हात काँधमा काँध मिलाएर एकताबद्ध भएर एकताको सन्देश दिने जुन हाम्रो अभियान छ, यो एउटा चाहिँ यसको कार्यविधिहरू हुन सक्दछन्।
प्रहरी मेरो साथी, मुस्कान सहितको सेवा जस्ता कार्यक्रम सञ्चालन गरिरहेको प्रहरी र नागरिकको सहयोगमा भवन निर्माण हुनु सकारात्मक पक्ष हो। नागरिक बिना प्रहरी र प्रहरी बिनाको नागरिकको कल्पना अब सम्भव छैन। त्यसैले प्रहरी र नागरिक बीचको सहकार्यले निर्माण सेवामा मात्र होइन, सुरक्षामा समेत महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने निश्चित छ। क्यामेरा पर्सन विपिन श्रीवास्तवका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, ललितपुर।
संयुक्त युवा विद्यार्थीले संविधान संशोधन प्रस्ताव फिर्ताको माग गर्दै प्रधानमन्त्री निवास बालुवाटार अगाडि प्रदर्शन गरेका छन्। आज बिहान प्रदर्शनमा उत्रिएका उनीहरूले संशोधन प्रस्तावले देशलाई विखण्डनतिर लैजान थालेको भन्दै संशोधन प्रस्ताव फिर्ता माग गरेका हुन्। उनीहरूले राष्ट्रघाती षड्यन्त्रको भण्डारफोड गरौं, देश टुक्र्याउन पाइँदैन, संशोधन प्रस्ताव मान्दैनौं जस्ता नारा लगाउँदै प्रदर्शन गरेका हुन्। प्रदर्शनमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका भातृ संगठनका कार्यकर्ताका अतिरिक्त संशोधन प्रस्तावको विरोध गर्दै आएका साना दलका कार्यकर्ताको उपस्थिति थियो। सरकारले संविधान संशोधन प्रस्ताव दर्ता गरेसँगै संयुक्त युवा विद्यार्थीले फिर्ताको माग सहित राजधानीमा प्रदर्शन गर्दै आएका छन्। बाँकेका लोपोन्मुख चिडीमार र कुशबाँधिया जातिले विभिन्न माग राख्दै जिल्ला प्रशासन कार्यालय बाँकेमा ज्ञापन पत्र बुझाएका छन्। आज बाँकेका सहायक प्रमुख जिल्ला अधिकारी जगतबहादुर बस्नेतलाई छुट्टा छुट्टै रूपमा ज्ञापन पत्र बुझाएका हुन्। उनीहरूले आफ्नो माग जिल्ला प्रशासन कार्यालय मार्फत प्रधानमन्त्री कार्यालयमा समेत उठाएका छन्। नेपालगञ्ज उपमहानगरपालिका 23 इन्द्रपुरमा बसोबास गर्ने कुशबधिया समुदाय, शमशेरगञ्ज 7 हवलदारपुरमा बसोबास गर्ने चिडीमार समुदायले मागसहित ज्ञापन पत्र बुझाएका हुन्। इन्द्रपुरका पटवारी कुशबाधियाले एलानी जग्गाको लालपूर्जा पाउने व्यवस्था, सुरक्षित आवासको व्यवस्था लगायतका माग राख्दै सरकारलाई ज्ञापन पत्र बुझाएको बताउनुभयो। इन्द्रपुरमा 39 घर परिवारका 225 जना र हवलदारपुरमा 23 घर परिवारका 110 जना मानिसहरू 7 दशकभन्दा बढी समयदेखि बसोबास गरिरहेका छन्। उनीहरूले सुरक्षित बसोबासको व्यवस्था, एलानी जग्गामा बसोबास गर्दै आइरहेकोमा लालपूर्जा दिनुपर्ने, खानेपानीको उचित व्यवस्था, शिक्षा, स्वास्थ्य, परम्परागत पेसाले जीवन निर्वाह गर्न गाह्रो भएकोले रोजगारीको व्यवस्था गरिदिन सरकारसँग माग गरेका छन्।
रेमिट्यान्स कम्पनी आइएमई र अक्सिजन सर्भिस इन्डिया प्रालीबीच औपचारिक रेमिट्यान्स सेवा सुरु भएको छ। राजधानीमा एक कार्यक्रम गरी रेमिट्यान्स सेवा सुरु भएको जानकारी गराइएको हो। भारतका 30,000 भन्दा बढी सेवा केन्द्रहरू मार्फत रेमिट्यान्स सेवा प्रदान गर्दै आएको अक्सिजन इन्डिया र नेपालमा रेमिट्यान्सको पर्यायवाची मानिएको आइएमई लिमिटेड बीच भएको सेवा शुभारम्भले इन्डो नेपाल रेमिट्यान्सलाई अझै बढी संस्थागत र औपचारिक बनाउन सहयोग पुग्ने विश्वास लिएको छ। कार्यक्रममा बोल्दै आइएमई ग्रुपका प्रबन्ध निर्देशक हेमराज ढकालले डिजिटल फाइनेन्सियल सेवा प्रदान गर्दै आएको अक्सिजन इन्डिया र बिस्तारै डिजिटल फाइनेन्सियल सेवामा प्रवेश गर्दै गरेको आइएमई बीच भएको सेवा शुभारम्भले इन्डियामा रहेका नेपालीहरूको कमाईलाई छिटो, छरितो र विश्वसनीय ढंगले नेपाल भित्राउन सहज हुने विश्वास व्यक्त गर्नुभयो। आइएमईले हाल नेपालका शहरी तथा ग्रामीण क्षेत्रका 149 आइएमई सेन्टरसहित 75 जिल्लाका 5400 भन्दा बढी सब एजेन्ट र बैंक तथा वित्तीय संस्थाका शाखा मार्फत विदेशमा कार्यरत नेपालीहरूले पठाएको रकमलाई आफन्तहरूमा पुर्याउँदै आएको छ। एनआईबीएल क्यापिटलले सेयर डिम्याट प्रक्रियाका लागि छुट्टै काउन्टर सञ्चालनमा ल्याएको छ। नेपाल धितोपत्र बोर्डले अनिवार्य रूपमा विद्युतीय खाता अनिवार्य गरेपछि डीपी डिम्याट डीआइएनएल को लागि छुट्टै काउन्टर सञ्चालनमा ल्याएको हो। पहिलो संयुक्त काउन्टरबाटै सेयर सम्बन्धी काम गर्दै आइरहेको क्यापिटलले ग्राहकको सहजताको लागि छुट्टै काउन्टर सञ्चालनमा ल्याएको एनआइभीएल क्यापिटल मार्केटका महाप्रबन्धक मेघबहादुर थापाले जानकारी गराउनुभयो।
हाम्रो मात्रै नभएर एनआइबीएलको सबै ब्रान्चेसहरूबाट पनि डिपीको सेवा चाहिँ लिन सक्ने हिसाबले नै इस्टाब्लिस गराएका थियौँ होइन। र हामीले खासमा पहिला चाहिँ अब यो डिपी, आरटिएस, आरटिए काउन्टरहरू एकै ठाउँबाट चलाइरहेको अवस्था थियो र अहिलेलाई चाहिँ हामीले अब डिपीको बढ्दो महत्त्वसँगै यसलाई अलिकति विशेष रूपले अगाडि लानुपर्छ र कस्टमरहरूलाई पनि सकेसम्म ग्राहकहरूलाई पनि ग्राहकहरूले पाउन सक्ने सुविधामा अलिकति बेटर फिल भएको अनुभव हुनुपर्छ भन्ने हिसाबले हामीले अहिले ब्रेक गरेको मात्रै हो। पहिला पनि हामीले सुविधा त दिइरहेकै अवस्था हो।
तीनवटा काउन्टरको माध्यमबाट सेयर डिम्याट खाता खोल्न, सेयर अभौतिकीकरण लगायतका काम हुने थापाले जानकारी दिनुभयो। उद्योग मन्त्री नवीन्द्र राज जोशीले देशलाई समृद्ध बनाउन लघु उद्यममा दक्ष युवाहरू परिचालन गर्नुपर्ने बताउनु भएको छ। उद्योग मन्त्रालय र युएनडीपी अन्तर्गतको उद्यम विकास कार्यक्रमले बुधबार ललितपुरमा गरेको कार्यक्रममा उहाँले दक्ष युवाहरूलाई विदेश जाने वातावरणलाई न्यूनीकरण गर्दै स्वदेशमै लघु उद्यममा परिचालन गर्न सके मुलुक समृद्ध बन्ने बताउनुभयो। मन्त्री जोशीले युवाहरूलाई स्वदेशमै परिचालन गरेर देशलाई समृद्ध बनाउने अभियानमा सरकार केन्द्रित भएको बताउनुभयो। घरेलु तथा साना उद्योगहरूलाई संरक्षण र सम्वर्धन गर्न सरकार लाग्ने उहाँको भनाइ छ।
हामीले प्रोटेक्सन पनि गर्ने र प्रमोसन पनि गर्ने र यहीँबाट हामी अगाडि बढ्न सक्छौँ। हाम्रो माइनिङ्सहरू छ। त्यसैले यो तपाईँहरूको आज जुन कार्यक्रम हो, जुन मैले एउटा चाहिँ उदाहरण देखाएको छ, आज धेरैको जीवनमा परिवर्तन नै लोकतन्त्रको पनि के भन्दाखेरि अधिकार सम्पन्न लोकतन्त्रले पनि के भन्छ भन्दाखेरि कि अधिकार, राजनीतिक अधिकारका साथै आर्थिक अधिकार पनि हुन्छ। हरेकले राम्रोसँग खाना पाउनु, हरेकले आफ्नो राम्रोसँग जिन्दगी बिताउन पाउनु वास्तवमा त्यही नै हो। लोकतन्त्रको सपना पनि त्यही हो, लोकतन्त्रको अर्थ पनि त्यही हो, लोकतन्त्रको भ्यालुज पनि त्यही हो। त्यस प्रत्येक नेपाली नागरिकको जीवनमा उसले अनुभूति हुन पाउने गरी, अनुभूति गर्ने गरिकन परिवर्तन गर्न सक्नु हाम्रो दायित्व हो, सरकारको दायित्व, सरकारको जिम्मेवारी म ठान्छु। त्यसैले यसमा गम्भीरतापूर्वक हिजो ब्याङ्कर्सहरूलाई हामीले बोलायौँ र हामीले ब्याङ्कर्सहरूलाई भनेका छौँ।
कार्यक्रममा लघु उद्यमीले निर्माण गरेका कृषि हस्तकला सम्बन्धी सामग्री पनि प्रदर्शनी गरिएको थियो। कृषि उद्योग व्यापार विकासको सुरमा घुमौ महोत्सव भरतपुर भन्ने मूल नाराका साथ भरतपुर महोत्सव सुरु भएको छ। युवा समाज भरतपुरको आयोजनामा सुरु भएको महोत्सव पौष 2 गतेसम्म चल्ने आयोजकले जनाएको छ। महोत्सवको उद्घाटन गृहमन्त्री विमलेन्द्र निधिले गर्नुभयो। महोत्सव उद्घाटन गर्दै उपप्रधानमन्त्री तथा गृहमन्त्री निधिले प्रमुख प्रतिपक्षी दल एमाले संविधान संशोधनको बाधक बनेको बताउनुभयो। उद्घाटन कार्यक्रममा नेपाली कंग्रेसका युवा नेता एवं सांसद रञ्जित कर्ण लगायतको उपस्थिति रहेको कंग्रेस युवा नेता तथा महोत्सव समारोहका सल्लाहकार भरत सापकोटाले जानकारी गराउनुभयो। अब स्पोर्ट्स न्युज।
स्पेनिस क्लब बार्सिलोनाले च्याम्पियन्स लिगमा नयाँ कीर्तिमान बनाएको छ। बार्सिलोना दोस्रो पटक च्याम्पियन्स लिगको समूह चरणमा 20 गोल गर्ने टिम बनेको छ। च्याम्पियन्स लिग अन्तर्गत गैराती घरेलु मैदान नाउ क्याम्पमा भएको खेलमा बार्सिलोनाले बोरुसिया मोनचे लाडवासलाई 4-0 ले हराएर दोस्रो सिजन समूह चरणमा 20 गोल गरेको हो। यसअघि बार्सिलोनाले सन् 2011 र 12 का सिजनमा पनि समूह चरणमा 20 गोल गरेको थियो। अहिलेसम्म च्याम्पियन्स लिगमा बार्सिलोना सहित 3 टिमले समूह चरणमा 20 गोल गरेका छन्। सबैभन्दा पहिले समूह चरणमा 20 गोल गर्ने टिम चाहिँ इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेड हो। उसले सन् 1998 र 99 को सिजनमा 20 गोल गरेको थियो। यस्तै स्पेनिस क्लब रियल मेड्रिडले सन् 2013 र 14 को सिजनमा पनि 20 गोल गरेको थियो। यो सिजन बोरुसिया डर्टमुन्डले 20 गोल गर्ने सम्भावना छ। बुधबार राति रियल मेड्रिडसँग खेल्न लागेको बोरुसियाले अहिलेसम्म 19 गोल गरेको छ। दुई सिजन 20 गोल गर्ने टिम भने अहिलेसम्म बार्सिलोना मात्रै हो। दुई सिजन 20 गोल गर्ने टिम बन्नका लागि रियल मेड्रिडलाई भने बुधबार राति बोरुसिया डर्टमुन्डसँगको खेलमा गोल गर्नुपर्नेछ। उसले यो सिजन अहिलेसम्म समूह चरणमा 4 गोल गरेको छ। 24 देखि 26 गतेसम्म भारतको वेस्ट बंगालमा हुने 25औं अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा भाग लिने 38 सदस्यीय नेपाली टोली आज भारत प्रस्थान गरेका छन्। राजधानीमा आज नेपाल सोतोकान कराते संघले कार्यक्रम गरी 25औं अन्तर्राष्ट्रिय कराते च्याम्पियनसिपमा सहभागी हुने खेलाडीसहित अफिसियलहरूलाई विदाई गरेको हो। प्रतियोगितामा नेपाली खेलाडीले डन्डी भिजुअल काता, डन्डी भिजुअल कुमिते, टिम काता तथा टिम कुमिते गरी 4 विधामा 35 खेलाडीले प्रतिस्पर्धा गर्नेछन्। विदाई कार्यक्रममा बोल्दै नेपाल सोतोकान कराते संघका महासचिव तथा प्रमुख प्रशिक्षक श्याम शेर्पाले खेलाडीको तयारी राम्रो भएको र कोही पनि खेलाडी पदकविहीन भएर नफर्कने दावी गर्नुभयो।
हामी 8-9 पटक हामी प्रतियोगितामा भाग लिइसक्यौँ र हामीले बढीभन्दा बढीमा हामीले मेडल ल्याएको छ। यसपल्ट पनि हामी 20 देखि 25 सम्म हामीले गोल्ड मेडल ल्याउने टार्गेट गरेको छु र यस प्रतियोगितामा 10 महिला र 25 पुरुष गरी 35 जनाले प्रतियोगितामा भाग लिनेछ र 2 जना रेफ्री र 1 जना अफिसियलले यो प्रतियोगितामा भाग लिनेछ।
टोलीमा 10 महिला, 15 पुरुष, 1 अफिसियल र 2 रेफ्री रहेका छन्। प्रतियोगितामा खेलाडीले 20 केजी तौलदेखि 70 प्लससम्मका विधामा प्रतिस्पर्धा गर्नेछन्। अब इन्टरनेसनल न्युज। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नयाँ राष्ट्रपतिका लागि किन्न लागेको नयाँ विमान रद्द गर्न माग गरेका छन्। ट्रम्पले आफ्नो लागि किन्न लागि दुई नयाँ विमान धेरै महँगो भएकोले नकिन्ने भनेका हुन्। 4 अर्ब अमेरिकी डलरमा किन्न लागि एयरफोर्स वन विमान जरुरी नरहेको ट्रम्पले बताएका छन्। अमेरिकी सरकारले भने नयाँ राष्ट्रपति चढ्ने भनेरै दुईवटा नयाँ एयरफोर्स विमान बनाउन बोइङ कम्पनीलाई आदेश दिइसकेको छ। सन् 2024 तिर प्रयोगमा आउने बताइएको छ। अमेरिकी एयरफोर्सले भने विमान चाँडो दिन आग्रह गरेको छ। ट्रम्पले ट्वीट गर्दै आफ्नो धारणा सार्वजनिक गरेपछि बोइङको शेयरमा 1% गिरावट आएको छ। राष्ट्रपतिको रूपमा बोइङसँगको सम्झौता रद्द गर्ने अधिकार ट्रम्पसँग रहे पनि त्यसबापत ठूलो रकम गुमाउनु पर्ने पनि जनाइएको छ। अब मौसम। आज सूर्योदय बिहान 6:42 भयो भने सूर्यास्त साँझ 5:09 भयो। भोलि सूर्योदय बिहान 6:43 र सूर्यास्त साँझ 5:09 हुनेछ। आज राति देशभरको मौसम सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति काठमाडौँको न्यूनतम तापक्रम 4 देखि 6 डिग्री सेल्सियस र भोलि दिउँसोको तापक्रम 21 देखि 23 डिग्री सेल्सियस रहने अनुमान गरिएको छ। आजको सापेक्षित आर्द्रता 65% मापन गरिएको छ। अब एबीसी न्युज बुलेटिनको अन्त्यमा अहिलेसम्मका टप स्टोरेज पुनः एकपटक। विपक्षी दलको अवरोधका कारण व्यवस्थापिका संसद बैठक आज पनि अवरुद्ध। बैठक 24 गते दिनको 3 बजेसम्मका लागि स्थगित। संसदमा दर्ता भएको संविधान संशोधन प्रस्ताव कुनै पनि हालतमा फिर्ता नहुने प्रधानमन्त्री प्रचण्डको भनाई। परिमार्जन र हेरफेर भने हुन सक्ने जिकिर। द्वन्द्वपीडितका मुद्दा समाधान गर्न नेपाली कंग्रेस लागि परेको कंग्रेस सभापति देउबाको भनाई। द्वन्द्वपीडितका जायज मागलाई पार्टीले सकारात्मक रूपमा लिएको भन्दै समस्या चाँडै समाधान हुने आश्वासन। स्पेनिस क्लब बार्सिलोनाको च्याम्पियन्स लिगमा नयाँ कीर्तिमानी। आज राति रियल मेड्रिडसँग बोरुसिया भिड्दै। र अमेरिकी राष्ट्रपति ट्रम्पले आफ्नो लागि किन्न लागेको नयाँ विमान रद्द गर्न माग। विमान धेरै महँगो र जरुरी नरहेको ट्रम्पको भनाई।
एबीसी न्युज बुलेटिन अहिलेलाई सकियो। एबीसी न्युज बुलेटिन abctvlive.com लगन गरेर हेर्न र पढ्न सक्नुहुन्छ। गाउँ, सहर र दुनियाँ बिउछाउने हाम्रो अभियान जारी छ। तपाई एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।